हेलो नमस्ते, फेरि पनि स्वागत छ हाम्रो डलमाया ब्लगमा। हामी चाहिँ अस्तिदेखि अक्टोपस खाने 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 भनेको थियो, आज अक्टोपस लिएर आएको होइन, बेबी अक्टोपस। लुक 1200को अक्टोपस, 1200को के को खाने को हेर्ने भन्छ। अब यसलाई कसरी पकाएर खानु भइरहेछ होइन, कसरी पकाएर खाने।
को खाने को हेर्नु न, यहाँ छ नि खाने।
बेबी अक्टोपस हो, ठुलो चाहिँ कहाँ पाउँछ थाहा छैन, तर खोज्यो भने चाहिँ धेरै पाउँछ। आधा किलो ल्याएको अरे यो, त्यो त आइसै धेरै हुन्छ जोग्दाखेरि।
यहाँ पनि छ भन्नु न।
लास्टमा चाहिँ अनि पुगेन भनेर अनि के अरे
ड्रमस्टिक।
ड्रमस्टिक लिएर आएको। यसलाई चाहिँ अब कस्तो चालले बनाउने हो, यस यसलाई चाहिँ जस्तो आज अलिक डिफ्रेन्ट टाइपको चालले पकाएर खान हो हामीहरू चाहिँ। अहिले पकाएपछि देखाउँछु हजुरहरूलाई गाइस। पानी एकछिन कतिखेर पकाएर खानलाई भइसक्छ मलाई त भोक लागिसक्यो।
भोक लागेको आज मैले खानु लागेको छैन।
अब पाक्दैछ पाक्दैछ गाइस,
ड्रमस्टिक
बाँकी चाहिँ आउँदैछ।
अलिक पिस पिस देखाउने कि त्यस्तो चाहिँ।
हाम्रो सामान हुँदैछ भन्नु। ल गाइस, हाम्रो सामान चाहिँ रेडी हुँदैछ। अब केही समयपछि हामीहरू खाने बेलामा भेटौँला।
खाने यसरी ड्रमस्टिक
ल ल, ठिक छ ठिक छ। ल गाइस, फेरि फेरि भेटौँला।
सबै कपालै उड्यो भने।
यहाँबाट गाइस हाम्रो अक्टोपस पाक्यो। हामीले आज ग्रेभी
तातो
तातो भयो यार गाइस।
मुढामा राख्नु न, मुढामा राखेर खानु।
यति खाउ न, किन मुढा
एकछिन के त्यहाँ देखाउनु पर्यो यसरी भिडियो अन नगर न एकछिन।
के हुँदैन, कमेडी त हान्ने नि त।
एकछिन यतिको खाउ न, मुढामा झन् राम्रो देख्छ।
भन्ने मान्छे
आजको हाम्रो अक्टोपस पाक्यो, खाइल गाइस, खाइदिउँ।
खाइदिउँ खाइदिउँ।
ल ल, चाचरी कस्तो छ?
हो
मिठो भएन न, नमिठो भयो भने
ए अरे कमेडी भन्ने
मिठो छ,
भलल्ल छातीर
हामीले पकाएर मिठो भएको हो।
अरूलाई आउँछ आउँदैन पकाउनु।
अरूले पकाएको मिठो हुँदैन थियो। कन्जीमा के बनाएको आगो बाल्दै
तपाईँहरूलाई खाना गाइस, तपाईँहरूलाई पकाउनु आउँदैन भने चाहिँ प्लिज गाइस नपकाएर नखानु होला।
ग्यास कमाउनु, ग्यास कमाउनु,
जसलाई पकाएर खानु आउँछ त्यसले मात्रै खानु होला प्लिज।
मिठो हुँदैन।
मिठो छ तर हामीले पकाएर।
हेर्दा चाहिँ खाउँ खाउँ जस्तो छ,
खाइदिउँ नि त।
नखाएर।
ल एकचोटि खाइदेऊ पप्स।
च्याउ च्याउ।
ल खाँदै गर्दा बाँकी बिस्तारै।
च्याउ।
च्याउ
भिजे भिजे मासु
आज हाम्रो सबैजना साथीभाइहरूले सुरु गरिसकेको छ खानुको लागि। अनि मेरो एकदम प्यारो प्यारो सिस्टरले पनि हानिसकेको छ। मेरो प्यारी भाउजू, मेरो प्यारो हिरो हान्छ मेरो।
गाइस, मैले अघिदेखि खाना खाँदा यहाँ अघिदेखि खाना खाँदा यति बनाइसकेँ मैले, भोलि मेरो चाक पोल्ने भयो।
कुदै कुदै
अघि हजुरले देख्नु भएको थियो कति थियो, अहिले यति बनाइसकेँ मैले खाँदा खाँदा र मजा आएको छ।
लास्ट मजा चाहिँ। अनि यो पनि यसमा हालेर खान्छु नि हजुर
अब कसरी ओ आयो कोरियन चाइनिज कसरी
एउटा। कडा
त्यो मासु पनि हाल्नु
एच यसरी खाने गाइज भन्नु न। सिँगा चाहिँ ननिकाल्नु खाँदा खाँदा, सिँगा चाहिँ तुरु चुराने फेरि एकदम जमाएर खाएर त सिँगा त चुइक के। ल गाइज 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 खाँदै गर्नुहोस्। यहाँ पनि छ अर्को हिरो खाँदैछ।
The octopus, cheers.
वा मिठो, पछाडि जुत्ता पनि देखिरहेछ। ल एच ल ल ल गाइजहरूले हजुरको पनि मजा छ।
मजा आयो।
ल आज सबैजनाको फर्स्ट के अरे अक्टोपस होइन। यो चाहिँ भेजको खानेकुरा। हाम्रो गाइजको सब सकिसके। अब यही हो हड्डी बाँकी छ लास्ट।
अटी बाँकी
अब फेरि एकपल्ट चिसो गर्दै अनि अब
ल cheers.
के छ र यो चाहिँ चिसो सर्बत दहीको,
सर्बत।
चिसो सर्बत दही
पिरो नलागोस् भनेर होइन।
मै हो।
ओइ केही त भन्न बेकुफ, यतिकै गरिदिनु।
खानुमा ध्यान छ।
Last bite.
अब
ल त गाइस, आजको ब्लग यसो म हामी फेरि अर्को ब्लग लिएर आउनेछु चाँडै नै, फेरि पनि नयाँ नयाँ रेसिपी लिएर।
योभन्दा दामी बनाएर
हाम्रो यहाँ गाउँबाट भाउजू आउनु भएको छ, उहाँले दामी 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 रेसिपी देखाउनुहुन्छ सबैलाई। अर्को ब्लग सेयर आउनेछ।
अब अर्कोचोटि बेकरीवाला खानुपर्छ।
यति भन्दै समाप्त।
समाप्त।